महानगरीय प्रहरी परिसर काठमाडौँले भारतमा प्रतिबन्धित 1000 र 500 दलका नोटसहित करिब 50 लाख भारतीय रुपैयाँ बरामद गरेको छ। अवैध भारतीय रुपैयाँ नियन्त्रणका लागि खटिएको विशेष टोलीले काठमाडौँको लाजिमपाट स्थित एक होटलबाट 500 र 1000 दरका 49,31,500 भारतीय रुपैयाँ सहित दुईजनालाई पक्रिएको हो।
भारतीय रुपियाँहरूको अवैध कारोबार भइरहेको छ भन्ने सूचना प्राप्त भएपछि हामीले विशेष टोली खटायौँ र त्यहाँ गएर विशेष टोलीले पुनः सूचना प्राप्त गरी अपरेसन गर्दाखेरि लगभग 50,49,31,500 भारतीय 500 हजारका नोट र दुईजना व्यक्ति पक्राउ परे।
मोरङका सुनिल देव र नुवाकोटका चेतबहादुर नेपालीको साथबाट प्रहरीले प्रतिबन्धित भारतीय 1000 दरको 2206 थान र 500 दरको 5451 थान अवैध भारु नोट बरामद गरेको हो। यो रकम नेपाली रुपियाँको सटही दर अनुसार 78,90,400 रुपियाँ बराबर हुनेछ। काठमाडौँ उपत्यकामै सटहीमा समस्या परेपछि जम्मा गरेर राखेको ठूलो मात्रामा अवैध भारतीय रुपियाँ रहेको सूचनाका आधारमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।
प्रहरीलाई अहिले प्राप्त सूचना अनुसार काठमाडौँमा यो ठुलो सङ्ख्यामा यो नोटहरू छन् र हामीले अब यो नोटको बारेमा अपरेसन चलाइरहेका छौँ। अहिले केही सूचनाहरू पनि प्राप्त भएको छ, त्यो अनुसार हामी काम गरिरहेका छौँ।
भारतले 2073 साल कार्तिकमा 1000 र 500 भारु नोट कारोबारमा प्रतिबन्ध लगाएपछि नेपालमा रहेको भारतीय रुपियाँ सटही हुन सकेको छैन। नोटबन्दीको घोषणासँगै भारतमा अर्बौं रुपियाँ स्रोत नखुलेका रकम काम नलाग्ने अवस्थामा पुगे पनि नेपालमा के कति प्रतिबन्धित दरका नोट छन् भन्ने यकिन छैन। नेपालमा रहेको 500 र 1000 दरका भारु सटहीका लागि व्यवस्था नभएपछि गत असारमा पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 500 र 1000 दरका 5 लाख भारतीय रुपियाँ बरामद गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।